मण्डली परिवार, सम्पूर्ण आदरणीय पास्टर गुरुबा, त्यसै गरी सम्पूर्ण विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरूमा ख्रिस्टीय आदर जय मसीह छ। अनि स्वागत पनि छ दोस्रो सेसन पुरुष दाजुभाइको वचनको सेवकाईमा। विशेष गरेर अब आजको दिन चाहिँ अब पुरुष दाजुभाइले सबै जिम्मा लिनुपर्ने भएको हुनाले हामी पालो पालो गर्दैछौँ। वचनको सेवकाई को अवसर दिनुहुने पास्टर गुरुबा अनि मण्डली परिवारलाई धन्यवाद दिन्छु। अलि वचन, परमेश्वरको वचन बोल्दै जाँदाखेरि कतै कथम कदाचित त्रुटि भएमा क्षमा गरिदिनु होला। पहिले भन्दाखेरि चाहिँ सजिलो हुन्छ यो चाहिँ। हुन्छ, हामी वचनको भागमा गइसकेका छौँ। दैनिक जीवनको जिन्दगीको यात्रामा हिँड्दै जाँदाखेरि हामी मानिस जातिहरू भएको हुनाले कति कुराहरू सोचेको भन्दा फरक हुन्छ अनि हामीलाई चाहिँ आफ्नै मान्छेहरूले पनि इन्कार गर्छ। त्यो कुराहरू ममा पनि भएको छ त्यो कुराहरू। त्यो भएको हुनाले चाहिँ आजको वचनको भाग चाहिँ परमेश्वरले चाहिँ हामीलाई कुनै रीतिमा छोड्नु हुँदैन र त्याग्नु हुँदैन भन्ने छ। वचनको भाग चाहिँ हिब्रू 13:5 र 6 कोट गर्नु होला। वचनको भाग चाहिँ हिब्रू 13:5 र 6 छ। यसैको छेरोफेरोमा रहेर हामी वचन हेर्नेछौँ। पुरानो करारको, विशेष गरेर पुरानो करारमा चाहिँ 3-4 जना व्यक्तिसँग चाहिँ परमेश्वरले हरेस खाएको बेलामा डर, त्रास, विभिन्न समय अनि विभिन्न कालखण्डमा परमेश्वरले चाहिँ उत्साहको वचन बोल्नुभएको छ। त्यही कुराहरूलाई मध्यनजर राख्दै हामी वचन हेर्नेछौँ। आउनुहोस्, सुरुमा हेर्नेछौँ उत्पत्ति 28:15 हेर्नेछौँ हामी। उत्पत्ति 28:15 यसो लेखिएको छ 15मा, हेर म तसँग छु, त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन र त्याग्ने छैन भनेर वचनले भन्दछ। यो वचनको पछाडिपट्टि फर्केर हेर्दाखेरि चाहिँ हामी इसहाकका छोरा दुईवटा हुन्छन्, यो पढेका छौँ हामीले, थाहा छ कतिजनालाई। यहाँनिर चाहिँ याकुब चाहिँ अलि छट्टु व्यवहारका छन् नि त, अनि उनले चाहिँ आफूले दाजुले पाउने जुन आशिष थियो त्यो आशिष चाहिँ आफ्नो दाइबाट चाहिँ खोसेर लगेका। अनि त्यहाँनिर चाहिँ एउटा इगो भएको छ। इगो आफ्नै परिवारबाट चाहिँ म त दाजुको हृदयमा चाहिँ के आउँछ भनेदेखि म यसलाई मैले मार्नुपर्छ भन्ने त्यो किसिमको एउटा इगो, रिस, डाहा भनौँ न, त्यो किसिमको आउँछ। अनि त्यो अवस्थामा चाहिँ याकुब चाहिँ आफ्नो घरबाट निस्किने अवस्था आउँछ। अनि त्यो अवस्था हुँदै गर्दा जाँदाखेरि चाहिँ यहाँनिर म अलिकति 11 पनि हेर्छु। बेथलेहेमको याकुबको सपना भन्ने छ, यो सर म पढ्नेछु, तपाईँहरू सुन्नुहोस्। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँमा ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ, त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरको दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्केको छस् त्यो म तँलाई र तेरा सन्तानलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व पश्चिम उत्तर र दक्षिण फैलिएर त जानेछस्, तर तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तसँग छु र जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन। आमेन। अनि यहाँनिर चाहिँ यो वचनबाट चाहिँ मैले पाएको आशिष चाहिँ तपाईँ अनि म अहिले कुन अवस्थामा छौँ? न याकुबकै अवस्थामा छौँ कि या नर्मल अवस्थामा छौँ? यो कुराहरू यो अवस्थामा पनि यहाँनिर बुझिराख्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि याकुबकै अवस्थामा भए तापनि परमेश्वरले जुन उद्देश्यले तपाईँ अनि मलाई चुन्नु भएको छ नि, त्यो उद्देश्य पुरा नहुन्जेलसम्म चाहिँ परमेश्वरले पहिले कमिटमेन्ट गर्नुभएको छ नि त, अब्राहम, इसहाक अनि याकुब, यो कुराहरू चाहिँ तेरो हजुरबाउलाई चाहिँ मैले जुन कमिटमेन्ट गरेको थिएँ यो कमिटमेन्ट पुरा नहुन्जेलसम्म चाहिँ म तँलाई छोड्ने छैन। तँलाई घरले परिवारले फरक पर्दैन, जसले सुकै छोडोस् फरक पर्दैन, त ढुङ्गाकै सिरानी लगाए पनि त माटोमै धुलोमै सुते पनि कुनै लग्जरियस लाइफ चाहिँदैन। तर मेरो वचन त्यहाँ आउँछ नि, जब त्यहाँनिर चाहिँ मेरो काम हुनेछ, मेरो उद्देश्य तैँले पुरा गर्नेछस्, म तसँग छु, म तँलाई छाड्दिनँ, म तँलाई चाहिँ त्याग्दिनँ भन्नुभएको छ। यो अवस्था थियो मलाई पनि कुनै बेलामा। कति तपाईँहरू प्रिय साथ अग्रज आदरणीय विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरूलाई पनि छ होला। आउँछ यो रेजेक्सन आउँछ, ख्रिस्टमा विश्वास गर्ने जति सबैलाई आउँछ। यो मैले भोगेको छु, यो मेरो जीवनमा पनि एकदम मेल खान्छ। अनि त्यसै गरी अर्को वचन हेर्नेछौँ हामी, व्यवस्था 31 को 6 देखि 7-8 हेर्नेछौँ। हुन्छ, म पढ्नेछु। वचन यस्तो लेखिएको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। साथमा तब मोशाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुको तिनीहरूका र साहसी हौ, किनकि परमप्रभु तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूका अंशहरू निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभुले आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। आमेन। यहाँनिर पनि सेम वचन आएको छ। यहाँनिर मोशाले चाहिँ मोशाको अन्तिम आदेश भनेर 31 पदमा लेखिएको छ। यहाँनिर चाहिँ मोशा चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट डोर्याएर ल्याउने एक साहसी अनि निडर, प्रभुका वचनहरू हर अंश अंश पालना गर्ने एउटा उद्धार अनि आत्मिकी पिता भएको हुनाले चाहिँ मोशा चाहिँ यहाँनिर अब मोशा 120 वर्ष भइसकेका थिए, उनी वृद्ध अवस्थामा थिए। त्यो अवस्थामा चाहिँ इजरायलीहरूलाई अब त्यहाँनिर चाहिँ के भनेको छ भनेदेखि तपाईँको पारिपट्टि जुन प्रतिज्ञाको देश थियो त्यस देशमा जानलाई चाहिँ मलाई रोकिएको छ। परमेश्वरले चाहिँ मलाई नजा भन्नुभएको छ, म चाहिँ जान सक्दिनँ। अब चाहिँ म चाहिँ मेरो परमेश्वरले यो पनि भन्नुभएको छ कि मलाई त मोआब देशमा नै रहनेछस् र तेरो साथमा म रहनेछु, तर प्रतिज्ञाको देशमा त जाने छैनस्, किनभने प्रतिज्ञाको देशमा अर्को एउटा अगुवा छान्ने छु म, त्यहाँ चाहिँ नुनका छोरा यहोशू जानेछन्, त जाने छैनस् भन्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ उनले अक्षरांश पालना गरेका छन् र भनेका छन्। इजरायलीहरू सारे सबै जातिहरूलाई बोलाएर भनेका छन्, मोसाले भनेका छन् कि यहाँनिर वचन फेरि म पढ्नेछु। यो भनेका छन् उनले 31:6 र 7, म यतिखेर 6 मात्रै पढ्नेछु। बलिया र साहसी हौ, यिनीहरूसँग नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। पारिपट्टि प्रतिज्ञाको देश चाहिँ त्यहाँनिर चाहिँ एकदम खतरनाक दैत्य स्वभाव भएका जातिहरू थिए, मोआबी, हित्ती, एमोरी जातिहरू थिए। त्यहाँनिर चाहिँ यहोशू चाहिँ भर्खरकै कलिलो जवान थिए। अनि आफ्नो पछाडिपट्टि फर्केर हेर्दाखेरि चाहिँ त्यो जाति थियो एकदम अटेरी जाति, इजरायली जाति, जो कहिले पनि लडाइँ लडेको थिएन। उसलाई वार के हो, ब्याटल के हो, केही पनि थाहा थिएन। अनि त्यो त्यस्तो जातिलाई लिएर जानुपर्ने थियो। राक्षसको मानौँ न, त्यहाँनिर एउटा राक्षसी स्वभाव भएको एउटा त्यो मासमा जानु थियो। अनि मैले अघि पनि भने, त्यो अवस्थामा पनि परमेश्वरको वचन चाहिँ यहाँनिर चाहिँ उत्साहको वचन परमेश्वर मोसाद्वारा चाहिँ इजरायली जातिलाई बोल्नु भएको छ। त्यो अवस्थामा नडराउनु, हतोत्साहित नहुनु, म चाहिँ तिमीहरूसँग हुनेछु। त्यो अवस्थामा म तिमीहरूलाई छोड्ने छैन, त्यो अवस्थामा पनि म तिमीहरूलाई त्याग्ने छुइनँ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हुन्छ, त्यसै गरी हामी अर्को वचन हेर्नेछौँ। यहोशू 1:5 हेर्नेछौँ। यहोशू 1:5 यसो लेखेको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। अनि अब त्यहाँनिर चाहिँ मोसाको मृत्यु भयो है। मोसाको मृत्यु भयो। मोसाको मृत्यु भइसकेपछि चाहिँ यहोशू चाहिँ अब हतोत्साहित, एकदम डर भय त्रासमा एकदम के गर्ने गर्ने सबै कुराहरू गर्नुहुन्थ्यो। मोसा हुनुहुन्थ्यो, यहोशू के थिए? सहायक थिए, हेर्थे मोसाले गरेका हरेक कुराहरू हेर्थे कसरी गर्ने, अनि परमेश्वरको उपस्थितिहरूदेखि लिएर हरेक कुराहरू उनले हेर्थे। अनि त्यो अवस्थामा चाहिँ उनले अब मोसाको मृत्यु भयो, मृत्यु भइसकेपछि उनीहरू 30 दिन भनेको छ यहाँनिर, 30 दिनसम्म चाहिँ उनीहरूले चाहिँ शोक मनाइरहेका छन्। शोक मनाउँदै गर्दाखेरि अब पारिपट्टि प्रतिज्ञाको देशमा जानुपर्नेछ। प्रतिज्ञाको देशमा जानु पर्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ स्वयं परमेश्वर नै बोल्नुहुन्छ र भन्नुहुन्छ त्यहाँनिर यहोशूलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यहाँनिर तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। अनि यति भइसकेपछि चाहिँ उनीमा के आउँछ, जब परमेश्वरको वचन आउँछ अनि उनी चाहिँ साहसी, निडरपन अनि त्यो लिडरसिप गर्ने क्षमता, बुद्धि, परमेश्वर स्वयं नै उपस्थित भएपछि तेरो जीवनभरि तेरो सामने कोही पनि खडा हुन सक्ने छैन भन्ने परमेश्वरको यो वचन आइसकेपछि उनी चाहिँ ढुक्क भएर, निर्धक्क भएर चाहिँ हित्ती, एमोरी अनि त्यो प्रतिज्ञाको देशमा जानलाई तयार हुन्छन्। अनि आदरणीय दाजुभाइ अनि दिदीबहिनीहरू, हामी पनि यो परिस्थितिमा हुन सक्छौँ। जीवनको कति कुराहरू हामीले प्रभुसँग प्रार्थना पनि गरिरहेका हुन्छौँ होइन, अनि भइरहेको देख्दैनौँ, तर पनि त्यो अवस्थामा पनि हामीले के गर्नुपर्दो रहेछ त? धैर्य भएर, आफ्नो विश्वासमा अडिग भएर, आफू चाहिँ निर्धक्क भएर प्रभुको वचनमा रहिरहनु चाहिँ सबैभन्दा ठुलो कुरो असल अनि परमेश्वरको वचनलाई पालना गरेको हुन्छ। यो समस्याहरू तपाईँ अनि मलाई पनि यो वचनले झकझक्याउनुपर्छ आजको दिन चाहिँ, किनभने यो चाहिँ यो कुराहरू हामी संसारमा छौँ, शरीरमा छौँ, यो कुराहरू स्वाभाविक हो, तपाईँ हामीमा स्वाभाविक रूपमा आउँछन्। गरेका हरेक कुराहरू, प्लानिङहरू, उद्देश्यहरू, एमहरू पुरा हुँदैन नि त। त्यो भएको बेलामा चाहिँ हामीलाई के लाग्छ भनेदेखि प्रभु कतै मसँग हुनुहुन्न कि भन्ने तपाईँले नै प्रश्नवाचक चिन्ह खडा गर्नुहुन्छ। यो कुराहरू मसँग पनि धेरैचोटि आएको थियो, तर पनि आजको दिन यस समयमा चाहिँ प्रभुले चाहिँ तपाईँहरूलाई भन्दै हुनुहुन्छ कि यस्तो अवस्थामा भएर गए तापनि प्रभुले चाहिँ तपाईँ अनि मलाई छोड्नुहुने छैन र त्याग्नुहुने पनि छैन। आमेन। हुन्छ, हामी अब अर्को वचन हेर्नेछौँ। पहिलो इतिहास को 28:20 हेर्नेछौँ सबैजना। वचनमा यसो लेखिएको छ, दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ, यो काम गर, नडराउ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न त तिमीलाई त्याग्नुहुनेछ। दाउद राजा चाहिँ इजरायलको सबभन्दा शक्तिशाली, निडर अनि परमेश्वरको हृदयको मानिस अथवा राजा भनेर भनिएको छ बाइबलमा। अनि दाउदको एउटा ठुलो इच्छा चाहिँ के थियो भनेदेखि दाउदले चाहिँ के भन्थ्यो भनेदेखि म चाहिँ यत्रो आलिसान महलमा बस्छु, प्रभुलाई चाहिँ यत्रो पालमा। यो चाहिँ प्रश्न उनको हृदयमा चाहिँ आइरहेको थियो क्या बेला बेलामा चाहिँ, म चाहिँ यत्रो आलिसान महलमा अनि परमेश्वर चाहिँ किन यत्रो पालमा? अनि यो कुराहरू चाहिँ तपाईँ अनि मेरो हृदय पनि आउनुपर्छ क्या। अनि परमेश्वरले चाहिँ दाउदले चाहिँ के भन्छ भनेदेखि प्रभु म तपाईँको लागि एउटा मन्दिर बनाऊ। उसले प्रभुसँग क्वेसन गर्छ क्या, प्रभु तपाईँको चाहिँ म एउटा मन्दिर बनाऊ। अनि परमेश्वरबाट चाहिँ के जवाब आउँछ भनेदेखि हेर छोरा, त चाहिँ इजरायलको शक्तिशाली राजा पनि होस्, निडर पनि होस्, बलियो पनि होस्, तर तेरो राज्यकालमा चाहिँ इजरायलमा धेरै रक्तपातहरू भएको छ, धेरै ठुल्ठुला युद्धहरू लडेको छस् तैँले, रक्तपात भएको छ। त्यस कारणले चाहिँ तैँले चाहिँ यो मेरो मन्दिर बनाउने छैनस्। अनि तैँले मलाई किन पालमा मात्रै सीमित राख्छस्? यो स्वर्ग, आकाश, पृथ्वी होइन, यावत कुराहरू कसले बनाएका हुन्, कसले बनाएका हुन् यी चिजहरू? यो भन्दाखेरि चाहिँ उसले चाहिँ दाउदले चाहिँ जहाँसम्म लाग्यो मलाई बुझ्यो होला नि त उसले, ऊ झसङ्ग पनि भयो होला क्या यो भन्दाखेरि चाहिँ, ओ म आफै त केही पनि होइन त, मैले किन यति सानो छोटो घटिया सोच सोचेँ होला भनेर उसले सोच्यो होला जस्तो मलाई लागेको कुराहरू चाहिँ उसले सीमित बनायो क्या, परमेश्वरलाई चाहिँ पालमा मात्रै सीमित बनायो उसले। उसले यो बुझेन कि उसको ब्याकग्राउन्ड के छ भन्ने उसले बुझेन नि त, ऊ त एउटा सामान्य भेडा गोठालो थियो नि त पहिले होइन। अनि त्यसमा पनि सबभन्दा कान्छो, सबभन्दा निच, अरू चाहिँ क्याप्टेनहरू थिए आर्मीका होइन, सिपाहीहरू थिए, जसलाई चाहिँ तर परमेश्वरले एउटा चुनेको व्यक्तिमा चाहिँ उसलाई चाहिँ परमेश्वरले के बनाउनु भएको थियो भनेदेखि भेडा गोठालो हुँदै गर्दाखेरि पनि उसले एउटा आफ्नो बगाललाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरू, बाघहरू भालुहरू उसले मारेको थियो नि त होइन। अनि त्यो भएको हुनाले चाहिँ उसको हृदयमा चाहिँ पछिल्लो समयमा जब ऊ सम्पन्नतामा आयो नि त होइन, पहिले केही पनि थिएन, सामान्य भेडा गोठालो। यो तपाईँ अनि मैले पनि सोच्नुपर्ने कुराहरू छ क्या यसमा चाहिँ। अनि जब हामी पहिले केही पनि हुँदैन अनि प्रभु प्रभु भन्छौँ क्या हामी, अनि जब सम्पन्नतामा आउँदै गर्छौँ नि अनि प्रभुलाई भुलि पठाउँछौँ हामीले। यो कुराहरू कति परिचयहरू यो दाउदमा पनि आएको छ। यो कुराहरू प्रकाश मैले कसरी बुझेको भनेदेखि उसले पालमा किन सीमित गर्यो त होइन, उसले त भन्नु पर्थ्यो नि त प्रभु म चाहिँ तपाईँको मन्दिर बनाऊ भनेर पालमा भन्न पनि स्वाभाविक कुरो हो, तर पालमै राखेको थियो सन्दुक उसले चाहिँ होइन। तर चाहिँ उसले चाहिँ धेरै रक्तपात गरेको हुनाले तेरो राज्यकालमा चाहिँ तैँले बनाउने छैनस्, तर तेरै वंशबाट जन्मिएको तेरो छोरोले चाहिँ तेरो मन्दिर बनाउनेछ।
भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यहाँनिर दाउदले एउटा राज्य हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ अनि आफ्नो छोरा सोलोमनलाई भनेका छन्, हेर मैले यो प्रतिज्ञा गरेका थिएँ, यो अवस्थामा पनि परमेश्वर चाहिँ दाउदद्वारा चाहिँ छोरासँग परमेश्वरले चाहिँ दाउद भएर चाहिँ परमेश्वरसँग यो वचन चाहिँ फेरि आउँछ। अनि उसले चाहिँ दाउदले चाहिँ के भन्नुहुन्छ भने, यहाँनिर मैले फेरि पनि दोहोऱ्याएँ वचनलाई, दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ, यो काम गर, नडराऊ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। आमेन। यहाँनिर चाहिँ उत्साहको वचन त्यहाँनिर आएको छ। दाउदले चाहिँ आफ्नो छोरा सोलोमनलाई दिनुभएको छ। यस्तो अवस्थामा चाहिँ उनी डराएका थिए, भर्खरका थिए नि त सोलोमन। अनि त्यो भएको हुनाले एउटा त्यत्रो राज्य इजरायली जातिहरूलाई सम्हाल्नु गाह्रो थियो। यस्तो अवस्थामा चाहिँ अनि परमेश्वर चाहिँ दाउदद्वारा चाहिँ आफ्ना छोरा सोलोमनसँग बोल्नुहुन्छ। त्यसै गरी हामी अर्को वचन हेर्नेछौँ, यशायाह 49 को 15 र 16 हेर्नेछौँ। यो हेर्नभन्दा अगाडि चाहिँ हामी पछाडि एउटा मैले हिब्रू 13 को 6 वचनलाई हेरेँ। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। फेरि पनि पढेँ मैले, यसकारण निर्धक्क भएर हामीले भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ फेरि के वचन दिनुभएको छ भने, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र म निर्धक्क भएर प्रभुको प्रेममा जिउँछु भनेर यहाँनिर भनेको छ। यशायाह 49 को 15 र 16 हेर्नेछौँ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। यो अध्याय चाहिँ हामीले धेरै पटक गुरुबाहरूले वचन प्रचार गरिरहेको, सुनिरहेको वचन पनि हो। अनि मैले यो वचन तयार गर्दै गर्दाखेरि यसलाई चाहिँ अलिकति धेरैचोटि पढेँ। पढ्दै गर्दाखेरि चाहिँ यो पढ्दाखेरि चाहिँ हामीले एउटा परमेश्वरको हृदय चाहिँ देख्छौँ क्या, पाउँछौँ। यहाँनिर चाहिँ एउटा दुधे बालकलाई आमाले छोड्न पनि सक्छ, तर सक्छ नि होइन, हामीले देख्छौँ नि समाजमा कति आमाले त्यो दुध खुवाउँदा खुवाउँदै पनि परपुरुषहरूसँग बिहे गरेर गएको देख्छौँ हामीले। यो कुराहरू कति उदाहरणहरू छन्। तर परमेश्वरको वचनले चाहिँ के भन्दछ भनेदेखि त्यसले त्यसो गर्न सक्छ भने म त सक्दिनँ, तर म त तँलाई छोड्न सक्दिनँ। दुधे बालकलाई एउटा आमाले छोडेर जान सक्छ भने म त तँलाई छोड्न सक्दिनँ। अनि तपाईँ अनि म प्रति परमेश्वरको त्यो निस्वार्थ प्रेम देख्छौँ क्या हामी यसमा चाहिँ, निस्वार्थ प्रेम। अब हामी भइदिएकोदेखि फर इक्जाम्पल कोही गर्लफ्रेन्ड कोही बोयफ्रेन्ड भइदिएपछि के हुन्थ्यो भनेदेखि तैँले यो गर्न त, एउटा कमिटमेन्ट राख्थ्यौँ होला क्या हामी, तैँले यो गरिस् भने चाहिँ म तँलाई यो माया गर्छु भन्ने त्यो किसिमको हुन्थ्यो होला। तर परमेश्वरको चाहिँ निस्वार्थ प्रेम देख्छौँ हामी यसबाट चाहिँ, मानिस जातिप्रति गरेको त्यो महान अनि निस्वार्थ प्रेम चाहिँ यहाँनिर देखिन्छ। अनि यहाँनिर अर्को लेखेको छ 16मा, हेर मैले तँलाई हत्केलामा खोपेको छु, तेरा पर्खालहरू मेरै सामुन्ने छन्। परमेश्वरले चाहिँ तपाईँ अनि मेरो त्यो प्रेम चाहिँ हत्केलामा खोप्नु भएको छ। अनि हाम्रा पर्खालहरू, मलाई जहाँसम्म लाग्छ पर्खालहरू भन्ने बित्तिकै मैले के सोचेँ भने हाम्रा हरेक समस्याहरू, हाम्रा हरेक त्यो जुन कुराहरू हामी सुरुवातीदेखि हैन, परमेश्वरले चुन्नु भएको अवस्थादेखि अहिलेको अवस्थासम्म चाहिँ जुन निरोगी थियौँ, हैन, रोगी थियौँ, निरोगी भयौँ होला, हैन, हाम्रा कति एन्जाइटी डिप्रेसन थियो होला, हामी गरिबीको धेरै भुइँ मान्छे थियौँ होला हामी। अहिले हामी भई पुगी परेका आलिसान बङ्गलामा बस्छौँ होला, तर यो अवस्थामा पनि म तँलाई प्रेम गर्छु है। यो होइन कि धुलोको अवस्थामा मात्रै होइन, म तँलाई जस्तो सुकै परिस्थितिमा पनि म तँलाई प्रेम गर्दछु अनि निस्वार्थ प्रेम चाहिँ यहाँनिर परमेश्वरको देख्दछौँ। आमेन। अनि त्यसै गरी विलाप 3:22 हेर्नेछौँ, म सर पढ्नेछु। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन। आमेन। परमप्रभुको महान प्रेमले गर्दा हामी चाहिँ भस्म भएका छैनौँ। सबैले आमेन आमेन भन्नुहोस् त। हो नि, 10 वर्षै जनयुद्ध लडेर आएको म चाहिँ, हेर्नुहोस् त, म भस्म हुनु पर्थ्यो नि त, तर परमेश्वरको कृपा जुन उद्देश्यले, अनि हामी यत्रो कोभिड-19 हरेक कुराहरूलाई हामीले झेलेर आएका छौँ नि, अनि भुइँचालो हामी फर्केर हेरौँ त प्रभुलाई कति धन्यवादी हुनुपर्छ हामी। म यसो बेला बेला आफैले आफैलाई विचार गर्छु क्या, म कुनै उद्देश्य होला क्या मेरो चाहिँ, कति साथीहरू साइडमै मरेका हुन्थ्यो क्या, अनि त्यो सोध्छु कतै आफैले आफै लाग्छ हामी चाहिँ काल घिनाएको भन्छ क्या, काल हामीदेखि पनि डराएछ क्या, किनकि प्रभु हामीसँग हुनुहुन्छ नि त, अनि त्यो भएको हुनाले। आमेन। अनि हरेक रोग व्याधहरू पनि घिनायो, किनकि ऊ त्रसित भयो, किनकि प्रभु हामीसँग हुनुहुन्थ्यो नि त। त्यो भएर हामी प्रभुको कृपा हामीसँग भएको हुनाले हामी भस्म भएका छैनौँ। प्रभुको कृपा भएन देख्यौँ हामीले एक दुई दिन अगाडि न्युज हेरेका छौँ नि हामीले, इन्डियामा त्यत्रो प्लेन क्र्यास भयो, कसले सोचेको थियो होला र यस्तो हुन्छ भनेर। कति सपनाहरू तुइए, डक्टर, इन्जिनियर, पाइलट। यो नसोचौँ हामी, मसँग टन्न पैसा छ म बाँच्न सक्छु, मसँग यो छ त्यो छ, रूप, रुपियाँ, पैसा, धन, घमण्ड, सबै कुराहरू व्यर्थ हुन्। जब परमेश्वरको कृपा भएन भने नि गयो त अस्तिको दिन, होइन, आकाशमै विलय भयो त, सबै सपनाहरू तुइए त। त्यो पनि सम्झेँ अनि प्रार्थना गरेँ मैले, प्रभु तपाईँको कृपाद्वारा हामी भस्म भएका रहेनछौँ, किनकि तपाईँको कृपा रहेछ र हामी बाँचिरहेका रहेछौँ। रुपियाँ पैसाले एक सेकेन्ड पनि तपाईँले आफ्नो उमेर थप्न सक्नुहुन्न। रुपियाँ पैसा जबसम्म परमेश्वरको प्रेम तपाईँमाथि प्रभुको अनुग्रह हुँदैन नि, तबसम्म तपाईँले एक सेकेन्ड पनि तपाईँले आफ्नो कुराहरूलाई सल्भ गर्न सक्नु हुँदैन। किनभने म पनि अनि तपाईँ हामी पनि धेरै जीवनको उकाली ओह्राली देउराली धेरै किसिमका सोचाइहरूलाई गुज्रिँदै प्रभुको प्रेममा अगाडि बढेका छौँ। तपाईँलाई मैले प्रभु कहाँ हुनुहुन्छ भनेर खोज्दै आएको होइन नि त, हो र? कोही हुनुहुन्छ? हात खडा गर्नुहोस् त, कोही हुनुहुन्छ? चर्च कहाँनिर छ भन्दै खोज्दै आउनुभएको होइन। प्रभुले चुन्नुभएको हो नि त हामीलाई त। प्रभुको कृपा, प्रभुको अनुग्रहले हामीलाई चुन्नुभएको। हामी आफै कोही पनि छैनौँ। हामी धेरै एन्जाइटी डिप्रेसनमा धेरै त्यागिएर आएका समाजले, घर परिवारबाटै होइन, यस्तो किसिमको जाति छौँ हामी। अनि परमेश्वरले हामीलाई चाहिँ ढुङ्गाको हृदयबाट चाहिँ मासुको हृदयमा परिवर्तन गर्नुभएको छ। आमेन। अनि पहिलो यूहन्ना 4:28 हेर्नेछौँ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँदछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। आमेन। यहाँनिर चाहिँ डरले चाहिँ राम्रो हुँदैन भनेको छ। यहाँनिर चाहिँ डरले चाहिँ विनाश ल्याउँछ भनेर भनेको छ। अनि जब परमेश्वरको प्रेम हुन्छ नि, त्यो प्रेममा चाहिँ सिद्धताहरू, प्रभुको अनुग्रह जब हुन्छ नि, त्यो प्रेमले चाहिँ हामीलाई उन्नति, प्रगति, होइन, स्वास्थ्य यतातिर लान्छ, समाजमा मेलमिलाप, यो कुराहरू ल्याउँछ भनेर भनेको छ वचनमा। अनि त्यसै गरी यशैया 46:3 र 4 पनि हेर्नेछौँ हामी। यशैया 46:3 र 4 म पढ्नेछु। हे याकूबको घराना, ध्यानसित सुन, इजरायलका घराना, बाँचेका सबै जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु, तिमीहरूको बारेमा तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्ने छ र कपाल फुलेको अवस्थामा मैले तँलाई बनाएको छु र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउने र छुट्याउने छु। आमेन। समग्रमा 46:3 र 4 चाहिँ मैले तँलाई चाहिँ गर्भबाट बनाएको हो नि त, मैले तँलाई गर्भबाट बनाएको हो र त जन्मिँदाखेरिको अवस्थादेखि लिएर जवानी अवस्था अनि टिनेजदेखि लिएर बुढेसकालको अवस्थामा पनि म तँलाई सम्पूर्ण जीवनकाल नै मैले तँलाई चाहिँ बनाएको हो र जस्तो सुकै अवस्थामा पनि मैले तँलाई छोड्ने छैन र त्याग्ने छैन भनेर परमप्रभु परमेश्वर चाहिँ भन्नुहुन्छ। आज विशेष गरेर स्पेसल के भन्छ यो पुरुष दाजुभाइको सङ्गति भएको हुनाले वचन अलिकति लामो भएमा क्षमा प्रार्थी छु र यहाँहरू सबैलाई परमेश्वरले चाहिँ वचन सुनाइमा आशिष दिउन् भन्दै आजको वचन यहीँ राख्दै यहाँबाट बिदा हुन्छु। बाँकी समय चाहिँ पास्टर गुरुबालाई दिँदै यहाँहरूसँग चाहिँ बिदा हुन्छु। हस्त सबैलाई जय मसीह।